फेरि तल पनि यिनीहरू त एक ठाउँ आउन दिन भएन नि त। दलितभित्र युनिटी भयो भने त त्यहाँ पनि बिग्रिजान्छ। यतिको व्याख्या गर्न त अहिले पनि पाइँदैन। बडो गजबसँग माथिका नेताले व्याख्या गरेर सुनेर मलाई अनौठो लाग्यो। धेरै माथिका नेताले तपाईँहरू मिल्नुहोस् भने के मिल्नुपर्ने, हामी कहाँ झगडा परेको छ र हाम्रो भने मैले कहाँ मिल्नुपर्ने हो, हामी कहाँनिर हो हाम्रो झगडा परेर मिल्ने भनेपछिको स्थिति कहाँ छ भन्नु। यहाँ म सुरुमै कहाँ गएँ भन्ने कुरा पनि बुझिसक्नुभयो। अवश्य पनि पीडाभित्र आक्रोश हुन्छ, त्यो आक्रोशले सोच्दा सोच्दै मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा पनि एउटा शब्दले प्रतिनिधित्व गर्छ। म सुरुमै आग्रह गर्छु, कसैलाई केही पर्न गएछ भने माफी चाहन्छु। आजका मितिदेखि उपस्थित यो हामीलाई खाजा पुर्याउने भाइदेखि लिएर समितिको सभापतिसम्म, कसैले पनि सचिव सभापतिसम्म कसैले पनि दलितभित्रको छुवाछुत र विभेद दलितकै कारण भएको भन्ने कुरा चाहिँ बुझ्नुहुने छैन। बुझाउने कोसिस गर्नेछु, यदि बुझ्नु भएन भने अध्ययन गर्ने मेहनत गरिदिनु होला, आग्रह गर्छु। मैले सुरुमा पनि भनेको छु। वास्तवमा दलित आयोगले जसरी आयोगको नाममा स्थापित भएर दलित आयोग मात्र होइन, हाम्रा थुप्रै आयोगहरू कस्ता छन् भने नामका आयोग छन्। आयोगको काम भनेको सिफारिस गर्ने टाइपको मात्रै कामहरू छ। त्यसले गर्दाखेरि संवैधानिक आयोग भनेर भनिएको छ, तर आयोगको काम सिफारिस गर्ने छ, सिफारिसमा सीमित हुनुहुन्न। यसलाई पूर्ण अधिकार सहितको कामको जिम्मा दिनुपर्छ भनेर मैले सबै आयोगमा उठाएको छु। यो आयोगलाई पनि मैले त्यो कुरा उठाउँछु। अर्कोतिर रह्यो, म त्यही समुदायको एउटा भिक्टिमको रूपमा जन्म लिएर यो पात्रको रूपमा यहाँ उपस्थित छु। आज सदन अर्थात् जनप्रतिनिधिको रूपमा आएको छु। यहाँ बडो दुःख लाग्छ कहिलेकाहीँ। विभेद समाजको एउटा कलङ्क हो। यो समाजका प्रतिनिधि पात्र हामी हौँ भने यसलाई हामी उखेल्नु नै पर्छ क्या। मैले यहाँ बस्दै गर्दा त्यो प्रेजेन्टेसन गर्दै गर्दा सानो एउटा ऊ बनाएको छु। हामी यही अवस्थामा छौँ। यहाँ माथि नीति निर्माण गर्ने मान्छेहरू हुनुहुन्छ, यो बिचको मान्छे हुनुहुन्छ जसले दलितले पनि छुवाछुत गर्छ भन्छ, यता विवाह गरेछ। यहाँ तल पीडित वर्ग छ, यति धेरै गारेर बसेको छ। यहाँ खिलहरू छन्, केही छुवाछुतका खिलहरू हुन्, यहाँदेखि यहाँसम्म छन्। यसले मजाले हेरिरहेछ कि माथिबाट दह्रो कानुन पनि बनाइदिन सक्दैन, त्यसपछि गएर यहाँ मिच्न पनि सक्दैन, तर तलबाट केही हातमा अलिअलि ढुङ्गा मुढा लगेर उभिएका मान्छेहरू छन्। यिनी मान्छेले के गर्छन् भने हामी हटाउनुपर्छ भनेर आन्दोलनको आह्वान गर्छन् सडकमा। यो एउटा टिस्यु पेपर, अरू केही होइन। यो टिस्यु पेपरमा यदि प्रेजेन्टेसन गर्दै कोरेको एउटा खेसरा मात्रै। मलाई दुःख लाग्छ। त्यसैले साँच्चीकै पनि यो कलङ्कको रूपमा समाजमा छ। अहिले पनि नेपालमा यो छुवाछुत मान्छेले मान्छेलाई छुवाछुत र विभेद गर्ने भने यही नेपाल र इन्डिया त हो। विश्वका कुनै पनि मुलुकमा यस्तो घृणित काम मान्छे अपमानित भएर बाँच्नु परिराखेको स्थिति छैन। त्यसैले मैले त सरकारसँग पनि, म एउटा जनयुद्धमा सहभागी यात्री हुँ। सायद जनयुद्धमा लाग्नुको एउटै कारण थियो त्यहाँ छुवाछुत र विभेद हुँदैन भनेर। मान्छे सानो भए पनि त्यो सोचका साथ म त्यहाँ लागेको थिएँ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने यो जति पनि चेन्जहरू भइराखेका छन्, चेन्ज नभएकै होइन, फेरि परिवर्तन भएन, समाज त्यही अवस्थामा छ भन्ने हो भने फेरि हामी पनि यहाँ कतै के हुन्छौँ भने ठ्याक्कै रूढिवादी टाइपको हुन्छौँ। यहाँ एउटा जेनेरेसनले खोजिराखेको छ यो छुवाछुत भनेर हाम्रो टाउको खाइसके। बाबा आमालाई भन्छ अगाडि बढ, तिमीहरू अगाडि जानुपर्छ भन्छ। समाजमा त्यसले विभेदको मात्रै फिलिङ गर्छ, छुवाछुतको फिलिङ गर्दैन। जसको प्रतिनिधित्व मान्ने ताराजीले अघि राख्दै गर्दा यो एज ग्रुपले के भन्छ भने अब छुवाछुत नभन कि हामी हैरान भइसक्यौँ भन्छ। उहाँको त्यो एउटा शब्द प्रतिनिधिमूलक भनाइ मात्र हो, त्यो ग्रुपमा जान्छ, एउटा ग्रुपले त्यो भन्छ। तर फेरि हामी तल जाँदा हाम्रा बा आमा कहाँ छन् भने त्यही ढोकामा बसेर बाहिर ती पानी खाइदिनु पर्यो भन्ने छ। कर्णालीको एउटा गाउँमा अहिले पनि पानी दलितले बाहिर खाना खाए बापत, खाना त ढोकैती बसेर खाने हो, खाए बापत कस्तो रहेछ भने अहिले पनि पानी चट्ट यसो न पाती साती लेसुन पानी छर्केर अनि भित्र लिनुपर्ने स्थिति चाहिँ छ। छुवाछुत अत्याधिक भएको भने सुदूरपश्चिम, कर्णाली, मधेस र काठमाडौँ हो के धेरै भएको। काठमाडौँमा जतिसुकै चिल्ला कुरा गर्नुहोस्, मिठो बोल्नुहोस्, यहाँको जति विभेद कहीँ छैन। विभेदको पहिलो जड भनेको काठमाडौँको, छुवाछुतको जड भनेको मधेस, कर्णाली र सुदूरपश्चिम।
मैले देखाए जस्तै यो बिचको भागहरू छ, यसले मुक्ति चाहन्छ क्या अलिअलि। यो बिचको भाग आन्दोलनका कुरा गर्छ, तपाईँले विद्रोह गर्नुहोस् पनि भन्छ। बिचको एउटा वर्ग छ होइन, एउटा कम्युनिटी छ, त्यसले गर्दाखेरि आन्दोलनमा साथ पनि दिन्छ। जस्तो राजेश हमालहरू पछि पछि आउनुभयो नि, सोती घटनापछि त एउटा भयावह स्थिति नै सिर्जना भयो देशमा, विकेन्द्रित भयो। त्यसैले म एकदम आग्रह गर्छु, छुवाछुत र विभेद अहिलेका दलित भनेर चिनिने कामी दोमाई गाइनवादी सार्की र अहिलेका उच्च जाति भनेर चिनिने बाहुन छेत्री ठकुरी बीच मात्र होइन। यो खाडल दलितहरूभित्र पनि बनाइयो, फेरि धर्मसँग जोडिन्छ, आस्थासँग जोडिन्छ। जसले जातको विभाजन गर्यो त्यही तिनी शासकहरूले फेरि तल पनि यिनीहरू त एक ठाउँ आउन दिन भएन नि त। दलितभित्र युनिटी भयो भने त त्यहाँ पनि बिग्रिजान्छ। यतिको व्याख्या गर्न त अहिले पनि पाइँदैन। बडो गजबसँग माथिका नेताले व्याख्या गरेर सुनेर मलाई अनौठो लाग्यो। धेरै माथिका नेताले तपाईँहरू मिल्नुहोस् भने के मिल्नुपर्ने, हामी कहाँ झगडा परेको छ र हाम्रो भने मैले कहाँ मिल्नुपर्ने हो, हामी कहाँनिर हो हाम्रो झगडा परेर मिल्ने भनेपछिको स्थिति कहाँ छ भन्नुहुन्छ भने मनुस्मृतिले जसरी जातको विभाजन गर्यो कुरो त त्यहीँ आउँछ। फेरि म अध्ययन गर्दैन आग्रह गर्छु कि कसरी जातको विभाजन गर्यो। त्यसैले आयोग आज निरै छ, अधिकार सम्पन्न छैन। अधिकार सम्पन्न भएर पनि काम गर्ने वातावरण छैन। त्यसैले म त सरकारसँग विनम्रताका साथ आग्रह गर्छु। मैले सुरुमा पनि प्रतिनिधि सभाको सदस्य भएर जब त्यो हलमा गएर शपथ खाइसकेपछि यो देशका समाज, त्यसले गर्दाखेरि उहाँहरूले कामी लेख्दा लत्याउने भएपछि त कसैले बराइली लेख्छ भने त्यसको थर बराइली हो भने बिग्रिँदैन होला। त्यसैले सूचीकृत गर्ने पनि ढिला नगरिकन सूचीकृत गरिदिन पर्छ। त्यसैले थर बदलेर होइन, सोच बदलेर दलित समाजमा स्थापित हुनुपर्छ भन्ने मान्यताका साथ सरकारले यो अभियान अगाडि चलाओस्। कामी दमाई गाइनवादी हामी जति पनि मान्छेहरू छौँ यो समाजमा ससम्मानपूर्वक ढङ्गले बाँच्न पाउनुपर्छ। जसरी आज फर इक्जाम्पल लक्ष्मी नेउपाने भनेर यो ठाउँमा बाँच्न कति गर्व फिलिङ हुन्छ, पार्वती बिक भनेर पनि त्यत्तिकै बाँच्न गर्व फिलिङ होस्। तिन चारवटा ठाउँमा गाउँभरि कोठा खोजेँ मैले, कहीँ म सांसद हुँ भने नमस्कार हजुर राजनीतिज्ञहरूलाई त भन्छन्, कहीँ पछाडि पार्वतीको पछाडि बिक भन्ने बित्तिकै घर सल्लाह गरौँला नानी भन्छन् भनेर फर्काउँछन्। कति पीडा भयो होला सुन्नेलाई, पचाउनेलाई, सुन्नेलाई त त्यति पीडा हुन्छ, भोग्नेलाई कति पीडा भइरहेको हुन्छ। त्यसैले हामी हाम्रो पछाडिको जेनेरेसनलाई माननीय ताराले भने जस्तै गरिकन यो पीडाको शिकार बनाउन चाहँदैनौँ। नयाँ नयाँ खोज अनुसन्धान यो समाजसँगै अगाडि बढाउन चाहन्छौँ। उहाँहरूको समाजले पनि त्यही कुरा भन्छ। एउटा प्रतिनिधि सभाको सदस्य भएर, यो समितिको सदस्य भएर आयोगको अध्यक्षसँग मैले क्वेसन सोध्न पर्ने, तर धेरै विषयमा म आफै व्याख्या गरेर राखेको छु। आयोगले यो लुरे ढङ्गले हुँदैन, तपाईँहरू सशक्त ढङ्गले अगाडि लाग्दैन हुन म आग्रह गर्छु। तपाईँसँग मेरो केही क्वेसन छैन। धन्यवाद। आफ्नो कुरा अन्त्य गरेँ।